ल हाम्रो पाङखाङ गाउँको
त्यो माथि उसको मोटेको छोरा होइन?
ल खाउँ है खाउँ साथी हो। हजुर। मिस्टर जेके आइपुगेछ कसै लास्ट।
उयो गर्छ भने उनीहरू अब त्यो के हो रित निकाल्नु फेरि।
सकेको।
हामी त बिस्तारै हो, साथीहरू बाइकमा होला।
ल जेठा लाग्यो है लाग्यो।
खाना खानुभयो दाजु? खाना खानुभयो?
सकेको।
ए भात धेरै खाइन्छ कि धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म।
पूर्वाञ्चलको टप व्यापारी के
भइहाल्यो। हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रोड नेपालको वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ नयाँ ब्लग नयाँ भिडियोको साथमा आइसकेको छु। आज चाहिँ हामी यहाँ तल गुनी चोलोको निम्तो छ, निम्तो खान जाँदैछौँ होइन। अनि मजाले हेरेर आज नि साथ दिनु होला। बारीमा होलाइसक्नु भएको भैँसीहरू चाहिँ? भैँसी चाहिँ बारीमा होलाइसक्नु भएको? यहाँ हामी चाहिँ साथी कुरिरहेछौँ। हामी चाहिँ बेला हुँदै हुँदै जाँदैछौँ है साथी हो। आज निम्तो खानु मासु र भात जाडोमा। कहाँ जाऊ ल जाऊ, धरो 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 बाजे अहिले बस्नुहोस् है गएको हामी बाजे। ल हाम्रो गाउँको बिच टोले चाहिँ एकदमै जक्सन पर्छ, पुठे चौतारो भन्छ यसलाई चाहिँ। यहाँ आइसकेको छौँ हामी चाहिँ। यहाँदेखि केही तल 10-15 मिनट जस्तो लाग्छ। यहाँ चाहिँ आज हामी निम्तो खान जाँदैछौँ। ल हाम्रो पाङखाङ गाउँको सडक, मेन सडकमा झरिरहेको छौँ हामी। कसको भन्नुभयो? जाउँ। हेलमेट त बुलेटको जस्तो छ त। होइन होइन, के हो कि कुन त थाहा भएन। ल हामी चाहिँ आजको कार्जो घर कार्यक्रम हुने घरमा आइसकेको छौँ। यहाँ होइन खानासाना मजाले बसिरहेको रहेछ। शुभ गुन्यु चोला सायालिम राईको आज चाहिँ शुभ गुन्यु चोलामा हामी चाहिँ आएको छौँ है त।
नमस्ते नमस्ते नमस्ते। होइन फर्किनु भएको भाइहरू? होइन फर्किनु भएको?
अब खानु चाहिँ जाँदैछौँ।
ए खानु चाहिँ?
पूर्वाञ्चलको टप व्यापारी के?
बुढो मान्छे यस्तोमा त घोडा त हिँड्दैन भनेर मलाई घोडा घोडा गर्थ्यो।
कसले हौ? के मामा?
अर्को भिडियो हानिदिएको कि एकछिन यहाँ।
कसले राखेको रहेछ भाउजू?
बाबु नानी पनि धेरै पढ्ने, ज्ञानी बन्ने, सबैले भनेको मान्ने, बाबा आमा ठुलोले भनेको मान्ने, गरिब दुखी सेवा गर्ने हुन्छ है। गीत छ यो, म्युट गर्ने साउन्ड हो यो। यस्तो गीत बजेको त हुँदैन।
त्यो मुख उयो छेउमा लगेर बोल्नुपर्छ के, बोल्दा त हुने रहेछ नि त।
हुन्छ। अब चाहिँ साउन्ड चेक गर्ने सोचमा हुनुहुन्छ कि उहाँले कति गर्दै हुनुहुन्छ। कान्छाले पैसा गनेको गनेको छ, खतरा पैसा गन्दै हुनुहुन्छ कि यहाँनिर। त्यो भएर थोरै मैले नजिकमा यहाँनिर साउन्ड। ल जाउँ ल मामाजी, हामी चाहिँ यस्तो दिनु यस्तो दिनु पऱ्यो नि त। खाना खानु भयो? जाउँ न नत्र। ए ल ल ल, हामी चाहिँ यता अब सबै कार्यक्रमहरू सकेर चाहिँ यता फेरि खाना तलतिर हुरेनतिर जाँदैछु, बारीतिर। खाना खाने ठाउँ यहाँ र यहीँदेखि झर्नु पर्ने। ल बुवाजु।
होइन, तलै जाउँ न, तलै जाउँ न, कहाँ ए यो एक्स्ट्रा पकाउनु हुँदो रहेछ। ल बागा सर लाग्यो है त खाना खानु, हामी जाउँ न खानु खब।
ए सबैजना खाना लिइराख्नु भएको रहेछ है। भन्छ लिँदैछ। ल ल ल, यतै बसौँ है। चाहिँ हामी भुइँमै जन्मेको, भुइँमै हुर्केको, यस्तैमा खानुपर्छ नि। ल जेन्जी युवाहरू ल आइपुग्यो भाइ। ल केटा एकछिनबाट हौ घरेको त लगाउ लगाउ।
हो, आइडिया चाहिँ लागेको छ है केटाहरूले। हो, त्यसरी पानी चाहिँ के पेप्सीमा दियो भने ठिक हुन्छ नि। आमामामा, ल रात पर्ने पर्ने लाग्यो। हामीले चाहिँ खानासाना खाएको छौँ। अब हामी यहाँ माथि घरमा गएर बिदा सिधा मागेर फेरि जान्छौँ होइन हाम्रो गाउँघरमा। अब कार्ज सार्ज हुँदा, अब गुनी चोली छेवर अर्थात् विवाह भोज भतेरहरू हुँदा चाहिँ यसरी नै टक्क बारीमा बसेर यसरी मजाले साह्रै रहर लाग्दो साह्रै रमाइलो तरिकाले बस्नु।
साथी उसले गाडी हाल्यो मर्ने बित्तिकै एक्लै त हो नि। बचपन बिताएको थिएँ त्यहाँबाट।
हजुर।
त्यो माथि उसको मोटेको छोरा होइन?
ल खाउँ है खाउँ साथी हो। हजुर, प्रशान्तको छोरा माइला।
ऊ माइला नि त।
यो कान्छा, अर्को छ जेठा मोटो न मोटो।
कान्छा। त्यसलाई चिन्छु मजाले म। अब उनीहरू फेरि मेरो अब दुइटा सानो छ फेरि उनीहरूको आमा।
ए माबी छाप, ए माबी बुढा पनि आइपुगेछ। है ल है जाडोमा आमामामा। ए भतिजो एक लाग्यो हिजो अस्ति जन्मे जस्तो लाग्छ त यार।
लागिसक्यो नि, हिजो त्यही त बच्चा।
मिस्टर जेके आइपुगेछ कसम यार, लास्टै खाँदैछ यार केटाहरूले। बसौँ न बसौँ, लास्टै यार केटाहरूले दियो। ल सबैजना खाना लिइराख्नु भएको छ यहाँ चाहिँ है। अब रात रात पनि पर्न लाग्यो।
उयो गर्छ उनीहरू। अब त्यो के हो रित निकाल्नु फेरि कुरा गर्दा गर्दा
बुबु आइपुग्नु भएको छ। आइपुग्नु भयो बुबु?
हजुर।
बिस्तारै आउनु है, हामी निस्केको छ के, बिस्तारै आउनु ल।
अब हामी काम
सकेको?
हामी त बिस्तारै हो, साथीहरू बाइकमा होला।
ल। बाइकमा। ल जेठा लाग्यो है लाग्यो। ल आउनुहोस् न। मासु र भात खाइयो, अब उकालोमा सुई सुई हिँड्नुपर्छ मजाले। जाने किन बस्नु, कामै छैन नि। के रमिँदैन खोइ, हामी जस्तै छ सबै। फरक छ, फरक छ, फरक छैन होला। तिमी त भन्दै जाने कस्तो कुखुरा।
कुखुरा पनि त्यही त छ।
ल निम्तालु महानुभावहरू आउने जाने क्रम जारी छ होइन। अहिले चाहिँ निकै बाक्लो बाक्लो आवत जात बढेको छ, रात पनि पर्नै लाग्यो। खाना खानुभयो दाजु? खाना खानुभयो? ए अलिक धेरै खाइएछ कि खाना आज चाहिँ पुरै लास्ट साथीहरू। आमामामा। भात धेरै खाइएछ।
लगानी गर्नु म अब लगानी गर्ने अब मात्रै आउँदैछ यसो जानु।
ल जाउँ न त जाउँ।
नाच गानै सुरु भएको छैन।
ल ल ल।
यसो डान्स हानेर आउने होला सोल्टिनीहरूसँग होइन।
कुमार केटाहरूले डान्स हानिहाल्छ नि, हामी पो विवाहित भयो यार। ल सोल्टी डान्स हानेर आउनु ल मजाले, हामी चाहिँ लागेको। ल जाउँ।
होइन डान्स।
आइज बाबा तपाईँले यसो
ल जाउँ कुबेर सर।
हुन्छ।
ल त साथीहरू, हामी चाहिँ अब आजको कार्य घरदेखि चाहिँ के अरे मासु भात खाएर सबै कामहरू चाहिँ होइन फर्किँदैछौँ। यहाँदेखि त कस्तो मयङ डाँडा पनि देखिँदो रहेछ मजाले यार।
चाहिँ।
ऊ माथि देखिँदैछ मयङ डाँडा है साथीहरू। ल आजको कार्य घर सबै कामहरू सकेर अब चाहिँ फर्किँदैछ। हतार हतारमा भिडियो पनि खासै राम्रो बनाउनु पनि होइन, भाँडासाँडा बजाइराख्नु भएको थिएछ, अब बन्द गर्नु पनि हामीले होइन, सबै रमाइलो गरिरहेको हुन्छ, त्यसमा अलिक अप्ठ्यारो हुन्छ, त्यही भएर त्यति राम्रो खिच्न त पाइएन। अनि सबै कामहरू खानासाना खाएर अब हामी चाहिँ लाग्दैछौँ। तपाईँहरूले हेरेर एकदमै न्यानो साथ दिनुभयो यस्तो जाडो जाडो मौसममा है। यी हाम्रो टिमहरू सबै लाग्दैछ। अनि जाडो जाडो मौसममा न्यानो साथ दिनुभयो। लाग्नुभएको छ क्या? हामी पनि लाग्ने। न्यानो साथ दिनुभयो है, त्यसको लागि तपाईँहरूलाई एकदमै धेरै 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 है, यति धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला अनि हेरेर एकदमै रमाइलो गर्नु होला है। अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई चाहिँ कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ हाम्रो गाउँ पाङखाङ्गाको माझा टोलबाट बिच ठाउँबाट बाई बाई भन्दैछु। फेरि अर्को एपिसोडमा हाम्रो भेट भइहाल्नेछ, तबसम्मको लागि हेर्दै गर्नु होला शर्मिला भ्लग र नेपाल क्वेस्ट।
नचिनेको पो मलाई।